नमस्ते सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई कार्यक्रम डाक्टर साथीको तर्फबाट स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता डाक्टर सूर्य पराजुली। हामीलाई सन् 2011 देखि तपाईँले निरन्तर सुन्नुहुन्छ र विगत केही वर्षदेखि हेर्दै आउनुभएको छ। यो कार्यक्रम आज तयार गरिरहँदाखेरि यति बेला संसारभरि कोरोनाको महामारी फैलिएको छ र नेपाल पनि यसबाट अछुतो छैन। यो कार्यक्रममा हामी विशेषतः जनताले बुझ्ने भाषामा जनचेतनामूलक कार्यक्रमहरू प्रसारण गर्छौँ। यसै गरी अरू विभिन्न विषयहरू जस्तो व्यवस्थापनका कुराहरू विषयमा पनि छलफल गरेर सम्बन्धित निकायलाई सुझाव सल्लाहहरू पनि दिने गर्छौँ। यो कार्यक्रम मार्फत सम्बन्धित निकायहरूले पाउनुभएको सुझाव सल्लाहहरू पनि ग्रहण गरिदिनु भएको छ। त्यसको लागि हामी सम्पूर्ण विज्ञहरूलाई पनि हार्दिक धन्यवाद दिन्छौँ। धेरै विज्ञहरूले आफ्नो समय दिनुभएको छ र त्यो विज्ञताले सम्बन्धित निकायलाई परिवर्तन ल्याउनको लागि र केही सहयोग गर्नको लागि चाहिँ यो कार्यक्रम एउटा सेतुको रूपमा पनि अगाडि बढिरहेको अवस्था छ। आज कार्यक्रममा मसँग medical educationist professor doctor Jyotsna Rimal हुनुहुन्छ। धेरै श्रोता तथा दर्शकहरूले बुझ्नुभएको छ एजुकेसन भनेर, जसरी विद्यालयहरूमा एजुकेसन भनिन्छ, एजुकेसनको टिचरहरू हुनुहुन्छ, त्यस्तै चिकित्सा शिक्षामा अथवा हेल्थ एजुकेसनमा पनि एउटा मेडिकल एजुकेसनिस्ट अथवा मेडिकल एजुकेसन भन्ने हुन्छ। आज कार्यक्रम सुन्नुहुने हामीलाई धेरै रेडियोहरूबाट, विराटनगर स्थित रेडियो पूर्वेली आवाज, त्यसै गरी सोलुखुम्बु स्थित रेडियो गुराँस मार्फत सुन्नुहुने र कैयौँ अनलाइन मार्फतबाट हामीलाई हेर्नुहुने सम्पूर्ण श्रोता दर्शक, स्वास्थ्यका विद्यार्थीहरू, medical science, public health, nursing र अरू एलाइड साइन्सका विद्यार्थी र अभिभावकहरू, फ्याकल्टीहरू सबैलाई स्वागत गर्न चाहन्छु। र आज मसँग कुरा गर्नको लागि प्रोफेसर डाक्टर ज्योत्सना रिमाल आइसक्नु भएको छ। Professor doctor Jyotsna Rimal health professional education, department of health professional education, BP Koirala स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रमुखको रूपमा कार्यरत रहनु भएको छ र मेडिकल एजुकेसनमा उहाँको नाम नेपाल र नेपालभन्दा बाहिर धेरै मानिसले चिनिसकेको नाम हो र उहाँले धेरै कन्ट्रिब्युसन पनि गरिसकेको अवस्था छ र अहिले विभिन्न किसिमका छलफलहरूमा पनि उहाँले चाहिँ लिडरसिप लिइरहनु भएको अवस्था छ। स्वागत छ कार्यक्रम डाक्टर साथीको 303औं संस्करणमा प्रोफेसर डाक्टर ज्योत्सना रिमाल।
हजुर, धन्यवाद।
व्यस्तता होला, अहिले तपाईँको व्यस्तता निकै बढेको देखिरहेका छौँ हामीले।
हजुर, अब अहिले यो समय नै त्यस्तै भयो है। हिजो जसरी काम गरिरहेको थियौँ त्योभन्दा अलिक फरक हिसाबले काम गर्नुपर्ने भएको भएर व्यस्तता त बढेकै छ। हजुर,
जस्तो डाक्टर साहब हजुरले जस्तो अब यो धेरै मानिसहरूले अब सर्वसाधारणले पनि यो कार्यक्रम हेर्नुहुन्छ, सुन्नुहुन्छ, मेडिकल स्टुडेन्टहरूले हेर्नुहुन्छ, सम्बन्धित फ्याकल्टीहरूले पनि हेर्नुहुन्छ। हामीले यो एजुकेसन अथवा शिक्षा भन्ने कुरा चाहिँ स्कुल लेभलमा अथवा कलेज लेभलहरूमा अरू सब्जेक्ट मेडिकल साइन्स, हेल्थ साइन्सभन्दा बाहिर चाहिँ अलिकति बढी कुरा भइरहेको अवस्था थियो धेरै अगाडि, तर पछिल्ला दिनहरूमा मेडिकल एजुकेसनलाई पनि अगाडि बढाउनुपर्छ भनेर यहाँ जस्तो विज्ञहरू चाहिँ अगाडि बढिरहनु भएको अवस्था छ। जस्तो यहाँ एउटा मेडिकल एजुकेसनिस्ट हुनुहुन्छ र एउटा प्रमुख रूपमा चाहिँ डिपार्टमेन्ट अफ हेल्थ प्रोफेसनल एजुकेसनमा त्यहाँ कार्यरत रहनुभएको छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा। यहाँको अरू थप विज्ञताहरू के के छन् र यहाँ अहिले के केमा इन्भल्भ भइरहनु भएको छ, अलिकति हाम्रा श्रोता तथा दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर, हस्, धन्यवाद डाक्टर सूर्य। आज मलाई यसरी तपाईँको श्रोता दर्शकहरू सामु मेरो केही कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। म चाहिँ health professions education department BP Koirala स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2014देखि म कोअर्डिनेटरको रूपमा काम गर्दैछु। हाम्रो चाहिँ health professions education core group भन्ने छ, त्यसमा चाहिँ हेल्थ प्रोफेसन्स एजुकेसनमा विज्ञता हासिल गरेका विज्ञहरूको यो चाहिँ कोर टिम हो। अनि हामी चाहिँ अब जस्तो ट्रेनिङहरूमा चाहिँ धेरै फोकस गर्छौँ। ट्रेनिङहरूमा मेरो ब्याकग्राउन्ड, एकाडेमिक ब्याकग्राउन्ड भन्नुपर्दाखेरि म चाहिँ डेन्टल स्पेसलिस्ट हो। म ओरल मेडिसिन रेडियोलोजीको नेपालकै प्रथम स्पेसलिस्ट हो। र अब डेन्टल एजुकेसनमा दुःख, एजुकेसन नपढेको भएर, हामी पोस्ट ग्रेजुएट प्रोग्राममा एजुकेसन नपढेको भएर हामीलाई त्यो डेन्टल एजुकेसनमा दुःखले गरेर मैले यो फेलोसिप पर्स्यु गरेँ। किनभने कति कुरामा हामीलाई गाह्रो हुन्थ्यो, अप्ठ्यारो हुन्थ्यो।
हजुर
अनि फेलोसिप पर्स्यु गरेपछि चाहिँ ए यो एजुकेसन भनेको त not related to हाम्रो डेन्टल साइड मात्र होइन रहेछ, मेडिकल साइडमा पनि सेम प्रिन्सिपल अप्लाई हुने रहेछ, पब्लिक हेल्थमा पनि सेम प्रिन्सिपल अप्लाई हुने रहेछ, नर्सिङमा पनि सेम अप्लाई हुने रहेछ भनेर मैले अब खोज अनुसन्धान गर्दै गएर अब अहिले 2014देखि अहिलेसम्म एजुकेसनमा धेरै नै काम, मेडिकल एजुकेसनमा हामीले धेरै नै काम गर्न सकेको छौँ। अनि म चाहिँ 2008मा म वी पी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान म फर्किएको भनौँ न। म 2002मा वी पी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जोइन गरेँ र बिचमा म पढ्न गएँ 2005देखि 2008सम्म। अनि त्यसपछि चाहिँ स्पेसलिस्ट भएर फर्किसकेपछिदेखि नै मैले सबै एकाडेमिक लेभलको रेस्पोन्सिबिलिटिजहरू लिँदै गएको छु। म डेपुटी कोअर्डिनेटर फेज 1को थिएँ, अनि डेपुटी कोअर्डिनेटर फेज 2को भएँ, अनि कोअर्डिनेटर फेज 2को 2 टर्म काम गरेँ। अनि त्यो बेलामा चाहिँ मलाई कस्तो फिल भयो भने होइन, एजुकेसन त हामीले जान्नुपर्ने रहेछ, हामीले एजुकेसनल साइन्स चाहिँ नपढेको भएर हामीलाई गाह्रो भएको भन्ने जस्तो मलाई लाग्यो। अनि त्यही भएर अब कसरी चाहिँ म एजुकेसनकोतिर म अरू विज्ञता हासिल गर्न सक्छु भन्दा यो फेलोसिपमा जोइन गरेँ। अनि त्यसपछि अहिले चाहिँ म पिबिएलको पनि कोअर्डिनेटर छु। हामीले डेन्टलमा एकदमै पछि 2014मा मात्रै पिबिएल सुरु गरेको, अनि अहिले हामीले अनलाइन पिबिएलको प्लान गर्दैछौँ। भोलिदेखि हाम्रो अनलाइन पिबिएल पनि हुँदैछ। सो अब अहिले मेरो त्यसरी नै दिन बितिरहेछ।
एकदमै यहाँले जसरी फेज वाइज प्रोग्रेस गर्दै आउनुभयो र आफ्नो व्यक्तिगत प्रोग्रेस त डेफिनेटली धेरै नै गर्नुहुन्छ, तपाईँभन्दा अगाडि पनि धेरैले गर्नुभयो, तपाईँको समय पनि गर्नुभयो, तपाईँभन्दा पछि पनि गर्नुभयो। तर यहाँले चाहिँ मेडिकल एजुकेसन एउटा डेन्टल ब्याकग्राउन्ड हुँदै गर्दाखेरि पनि समग्र मेडिकल एजुकेसनलाई अलिक फरक ढङ्गले हेर्नुपर्छ भनेर यहाँले स्ट्रगल गरिरहनु भएको थियो। त्यो कुरा आज झन् त्यो कुराको महत्त्व बढ्दै गइरहेको छ भन्ने कुरा यहाँको एउटा भनौँ न हिस्ट्रीबाट पनि अथवा तपाईँको प्रोग्रेसबाट पनि बुझिँदो रहेछ। डाक्टर साहब, जस्तो अहिले अब यति बेला हामीलाई कैयौँ विद्यार्थीहरू मेडिकल साइन्सका, नर्सिङ, पब्लिक हेल्थ, एलाइड साइन्सका विद्यार्थी, अभिभावक, फ्याकल्टीहरूले पनि हेरिरहनु भएको छ। हाम्रो प्रोग्राम मन्त्रीज्यू, सांसदज्यूहरूले पनि हेर्नुहुन्छ, सर्वसाधारणले पनि हेर्नुहुन्छ होइन, बिरामी अथवा भनौँ न सर्वसाधारणले पनि हेर्नुहुन्छ। जस्तो यो अनलाइन एजुकेसन भनेकै जुम भनेकै अनलाइन एजुकेसन जस्तो अहिले एकदम व्यापक फ्लोरिस भएको छ नि, मान्छेहरूले अब भेटघाट गर्न, टक गर्न पनि जुमलाई युज गर्ने अथवा एउटा प्लेटफर्म युज गर्ने। वास्तवमा यो अनलाइन एजुकेसनलाई हामी अनलाइन अथवा डिजिटल लाने भनेको चाहिँ मेडिकल साइन्समा कतिको सान्दर्भिक हुन सक्छ अथवा मेडिकल शिक्षामा यो कुरालाई हामीले कसरी जोड्न सक्छौँ?
हजुर, एकदमै राम्रो प्रश्न हो। अहिलेको समयमा धेरैजना शिक्षक, विद्यार्थी, प्रशासकहरूको यो प्रश्न हो, मेडिकल एजुकेसनमा अनलाइन किन गर्नुपर्छ र होइन? अनलाइन हाम्रो त स्किल बेस्ड हो हाम्रो मेडिकल एजुकेसन भनेको। अब हामीले अनलाइनमा जान कतिको ठिक छ छैन, हामीले पनि धेरै ब्रेनस्टर्म गऱ्यौँ होइन। तर यस्तो हो, अब हाम्रो स्किल डेभलप गर्नलाई अलिक गाह्रो हुन्छ होला, धेरै नै मेहनत गर्नुपर्छ, तर नलेज अक्वायर गर्नलाई चाहिँ अनलाइन एजुकेसनले हामीले गर्न सक्छौँ होइन। जस्तो अब हाम्रो लागि अनलाइन लर्निङ नयाँ भए पनि जुन एस्टाब्लिस्ड युनिभर्सिटिजहरू छ, जसको चाहिँ IT support एकदम राम्रो छ, उहाँहरूले पहिल्यैदेखि नै यो अनलाइन एजुकेसन गरिराख्नु भएको थियो इन the form of अब होल करिकुलम नै अनलाइनबाट नगरे पनि जस्तो सानो सानो मोड्युलहरू अनलाइनबाट लिने होइन, त्यसरी गरिराख्नु भएको थियो।
हजुर
त्यही भएर उहाँहरूलाई चाहिँ अब अहिले त निड भयो नि त हाम्रो लागि त, यो त अहिले एकदम आवश्यक भयो हामीले, किनभने फिजिकली क्लास लिन नसक्दाखेरि कसरी गर्ने त, अहिले चाहिँ हामीलाई निड भयो होइन। तर जसले चाहिँ पहिला पनि कुनै फर्ममा यो अनलाइन एजुकेसनलाई गराइराख्नु भएको थियो, उहाँहरूलाई त्यो अनलाइन के अरे फिजिकल अथवा ब्लेन्डेड लर्निङबाट ठ्याक्कै अनलाइनमा स्विच गर्न त्यति गाह्रो भएन। तर जुन युनिभर्सिटिज, जुन इन्स्टिच्युट्सहरूमा चाहिँ पहिला अनलाइनको कहिले पनि पढाइ भएको थिएन, त्यहाँ चाहिँ अलिकति च्यालेन्जेस भयो।
हजुर,
अनि अघि यहाँले भन्नुभयो जस्तो अहिले अनलाइन भन्ने बित्तिकै जुम भन्ने निस्किन्छ होइन, जुम भन्ने कुरा आउँछ, ए जुम भयो भने अनलाइन भयो भने, तर त्यो त होइन नि।
हो
जस्तो हामीले हिजो पनि हामीले गुगल क्लासरुम त युज गरिरहेकै थियौँ होइन, विद्यार्थीहरूको असाइनमेन्टहरू हामीले गुगल क्लासरुममा सबमिट गराउनलाई लगाएकै थियौँ होइन, त्यो पनि अनलाइन लर्निङ हो, त्यो पनि अनलाइन लर्निङ हो।
हजुर हजुर
अब जस्तो अब हामीले कुनै असेसमेन्ट गऱ्यौँ अनलाइन, हामीले असेसमेन्ट गरेर इमेलमा हाल्नुहोस् भन्यौँ भने त्यो पनि अनलाइन हो, होइन? भनेपछि अनलाइन भन्ने बित्तिकै एकदम त्यो नयाँ कुरा चाहिँ होइन।
हजुर
तर अब अहिले चाहिँ हिजो चाहिँ काइन्ड अफ कस्तो थियो भने मेजोरिटी हाम्रो शिक्षा चाहिँ फिजिकल हुन्थ्यो, क्लासमा पढाइन्थ्यो र कुनै कुनै कुरा चाहिँ हामीले अनलाइनमा माग्थ्यौँ, जस्तो असेसमेन्ट, होइन? अब अहिले चाहिँ कस्तो भयो भने त्यो स्थिति रहेन। अब हामीले पढाउन पनि हामीले अनलाइन थ्रु नै पढाउनु पर्यो। अहिले जसरी तपाईँ र म कुरा गरिरहेछौँ, हामी विद्यार्थीहरूसँग अब त्यसरी भेट्नुपर्ने अवस्था आयो, होइन? त्यही भएर अब जुम अथवा भनौँ न अहिले हामीले मिट युज गरिरहेछौँ, धेरै प्लेटफर्म्सहरू युज गरिरहेछौँ, त्यो मात्रै चाहिँ होइन, होइन? हामीले सिम्पल अब जस्तो अहिले फेसबुकको कुरा आइरहेछ, फेसबुकबाट पनि किन हामीले टिचिङ लर्निङ एक्टिभिटिज नगर्ने? सबै टिचर्सको फेसबुक अकाउन्ट हुन्छ, सबै स्टुडेन्टको फेसबुक अकाउन्ट हुन्छ, होइन?
हजुर हजुर।
भन्ने कुराहरू पनि अहिले आइरहेको छ। सो अनलाइन लर्निङ भन्ने बित्तिकै जुम मात्रै चाहिँ होइन। अब हामीले रेगुलर एक्टिभिटिजलाई पनि it can easily be अब कन्भर्टेड टु हाम्रो अनलाइन एजुकेसन।
भनेपछि
हजुर।
एकदमै महत्त्वपूर्ण कुरा आयो। जस्तो अलिकति पश्चिमा देशहरू अथवा युरोप अमेरिकातिर होइन, अब जोन हपकिन्सकै कुरा गरौँ, हार्वर्डकै कुरा गरौँ, अथवा हाम्रै छिमेकी राष्ट्रहरू होइन, चाइनातिर भयो अथवा इभन भारततिर, बङ्गलादेशतिर, थाइल्यान्डतिर पनि चाहिँ विगत लामो समयदेखि अनलाइन तरिकाबाट पनि पढाइ हुने, एकदम डिग्री नै प्रदान गर्ने होइन, केही स्यान्डविच टेक्निकहरू गरेर केही स्किल टेस्टहरू गरेर डिग्री प्रदान गर्ने एउटा करिकुलममा नै अनलाइन थियो। तर हामीले नेपालको चिकित्सा शिक्षाको कुरा गर्ने हो भने वी पी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अथवा काठमाडौँ युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी, पाटन लगायत अरू जति पनि छन्, त्यसमा चाहिँ अनलाइन एजुकेसनको यहाँ मेडिकल एजुकेसन भएको नाताले योभन्दा पहिला अथवा अहिलेसम्म त करिकुलम चेन्ज त भएको छैन। भनेपछि अनलाइन शिक्षाबाट पनि पढाउन सकिन्छ भनेर त्यसरी काहीँ मेन्सन गरेको छ कि छैन योभन्दा अगाडि?
अब जस्तो हाम्रो करिकुलममै हेर्ने हो भने, ल मैले काठमाडौँ युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी, वी पी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकै करिकुलम हेर्ने हो भने त्यसमा अब हाम्रो अनलाइन शिक्षा भनेको मोर अफ अ मेथोडोलोजी, होइन, टिचिङ लर्निङ मेथोडोलोजी हो।
हजुर
टिचिङ लर्निङ मेथोडोलोजीमा हाम्रो स्ट्रक्चर्ड इन्टरेक्टिभ सेसन भन्छ,
हजुर
होइन? सो स्ट्रक्चर्ड इन्टरेक्टिभ सेसन भनेको त्यो हामीले इजिली अनलाइन गर्न सक्छौँ।
हजुर
जस्तो अहिले हामीले पोल क्रिएट गऱ्यौँ क्लासमा,
हजुर
त्यो लाइभ स्ट्रिमिङ हुन्छ, होइन? त्यो सबै अनलाइन हो, होइन?
हजुर
अब यसरी अनलाइन भनेर नाम चाहिँ मेन्सन गरेको छैन होला, तर अब हाम्रो teaching learning methodology is not limited to भनेर धेरै मेथोडोलोजीहरू मेन्सन गरेको छ। अनि धेरै जस्तो इटिसी भनेर लेखिन्छ क्या हाम्रो करिकुलममा।
हो हो
त्यो हिसाबले चाहिँ लिमिट गरेको छैन हामीलाई। जस्तो अनलाइन एजुकेसन गर्न हुँदैन, मिल्दैन चाहिँ भनेको छैन। तर अब यदि त्यो शब्द नै केलाउने हो भने चाहिँ अब त्यहाँनिर पोलिसी लेभलको कुराहरू आउन सक्छ।
हजुर।
हजुर।
भनेपछि यहाँले भनेअनुसार ठ्याक्कै अनलाइन यही मेथडबाट पढाउनुपर्छ यस्तो भन्ने कुरा नगरे पनि एउटा करिकुलम अथवा सिलेबस एउटा गाइडेन्स गर्ने हो, त्यो बेसमा आएर हेरेर मोडर्न टेक्नोलोजी युज गर्नु हुँदैन भनेर कहीँ पनि भनेको छैन। र हजुरको कुरालाई मैले जोड्दाखेरि चाहिँ धेरै विद्यार्थीहरूले युट्युबमा हाम्रो इन्स्टिट्युटले नबनाएका होलान्, हाम्रा युनिभर्सिटी नबनाएका होलान्, तर विदेशी जस्तो नाजिब भिडियो भनेर होइन, युएसएमएलका भिडियोहरू हेर्ने कुराहरू त गरिरहेका छन्।
छैन। हो नि, हो नि, हो, हो नि।
यो कुरालाई हामीले रिलेट गर्न सकिन्छ। अब अलिकति जस्तो ठुल्ठुलो इन्स्टिच्युटहरू जहाँ रेसिडेन्सियल अब पढाइ हुन्छ होइन, स्पेसली हेल्थ साइन्सतिर रेसिडेन्सियल पढाइ हुन्छ, अलिकति नर्सिङ साइन्समा पब्लिक हेल्थमा त्यो देखिँदैन। यो गरिरहँदाखेरि विदिन इन्स्टिच्युटभित्र चाहिँ अब इन्टरनेटको सुविधाहरू राम्रो भइदियो भने विद्यार्थीहरूलाई चाहिँ पढ्न अथवा एसाइनमेन्टहरू गर्न सहज हुने। तर एक्कासी अहिले चाहिँ अब लकडाउनको कारणले विद्यार्थीहरू गाउँ गाउँ जानु पर्यो, कतिपय धेरै रिमोट ठाउँबाट आउनु भएको छ। इभन वी पी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अध्ययन गर्ने विद्यार्थीहरू पनि धेरै रिमोट ठाउँबाट आउनुहुन्छ। र उहाँहरूसँग मैले तपाईँसँग कुरा गर्नु अगाडि धेरै विद्यार्थीहरूसँग कुरा गरेका थिएँ। हामी एक्कासी अब गाउँ जानु पर्यो, हामीलाई अहिले सामान्य इमेल चलाउन त गाह्रो हुन्छ, इन्टरनेट सुविधा छैन, इन्टरनेट जब जोड्यो भने फेरि बिजुली छैन, अनि डेटा पनि चल्न सक्ने अवस्था छैन। र हामीले चाहिँ अलिकति अब अध्यापन त सुरु भयो, तर हामीले अलिकति हामीलाई एक प्रकारको विभेद भयो कि भन्ने खालको कुराहरू पनि गरिरहेका छन्। यो कुरालाई यहाँ मेडिकल एजुकेसनिस्ट भएको नाताले कसरी चाहिँ भनौँ न यो कुरालाई हामी समाधान गर्न सक्छौँ होला?
हस्, धन्यवाद। यो विषय चाहिँ हामीले धेरै नै डिबेट गरेर हो, किनभने अब अघि यहाँले भन्नुभयो जस्तै हाम्रो विद्यार्थीहरूले पनि धेरै कन्सर्न्सहरू देखाएको थियो हामीले अनलाइन एजुकेसन सुरु गर्नुभन्दा अगाडि। अनि त्यो एकदमै भ्यालिड छ, किनभने अब हाम्रो विद्यार्थीहरू धेरै रिमोट एरियाजहरूमा हुनुहुन्छ अनि हामीले धेरै नै डिस्कसन गऱ्यौँ। अब जस्तो त्यसमा सिन्क्रोनस मोड अफ एजुकेसन र non synchronous mode of education. हामीले सिन्क्रोनस भन्नाले अब जस्तो अहिले मैले यहाँले मलाई प्रश्न गर्नुभयो, मैले उत्तर दिइरहेको छु होइन, यो सिन्क्रोनस भयो होइन।
भन्नाले हजुर हजुर हजुर
तर यहाँले मलाई टाइप गरेर केही प्रश्न पठाउनु भयो र मेरो आफ्नो कन्भिनियन्स अनुसार म भिडियोमा त्यो प्रश्नको उत्तर दिन्छु र म फेरि तपाईँलाई त्यो मेरो इमेल थ्रु तपाईँलाई पठाउँछु भने त्यो चाहिँ असिन्क्रोनस मोड भयो
हजुर हजुर हजुर
होइन। सो अब हाम्रो चाहिँ कस्तो समस्या देखिएको छ भने विद्यार्थीहरूमा चाहिँ अब उहाँहरूले इन्टरनेट चाहिँ युज गर्न कुनै समयमा सक्नुहुन्छ, तर ठ्याक्क टिचर भएको बेलामा चाहिँ, टिचर आफूसँग भएको बेलामा चाहिँ त्यो बेला उहाँहरूसँग इन्टरनेटको अभाइलेबिलिटी नभएको जस्तो हामीले बुझ्यौँ।
हजुर हजुर
अनि कसरी सल्भ गर्ने भन्दाखेरि चाहिँ हामीसँग इन्स्टिच्युटमा चाहिँ हाम्रो अलरेडी त्यो अनलाइन प्लेटफर्म पहिल्यैदेखि थियो, त्यो एउटा प्रोजेक्टको थ्रु आएको थियो, हामीले त्यसलाई नै युज गऱ्यौँ।
हजुर
अनि अब त्यसमा पनि च्यालेन्जेसहरू थियो।
हजुर
हामीले कसरी गऱ्यौँ भने असिन्क्रोनस जो चाहिँ विद्यार्थी चाहिँ टिचरले क्लास लिँदाखेरि बस्न नसक्ने विद्यार्थीलाई चाहिँ कसरी गर्ने भन्दा चाहिँ अब जस्तो अहिले हामीले गरिरहेको इन्टरेक्सनको हामी युट्युब भिडियो बनाउँछौँ नि त
हजुर हो
होइन, त्यो युट्युब भिडियोलाई चाहिँ विद्यार्थी समक्ष पुर्याइदियो भने त उहाँहरूले त आफ्नो समयमा जुन बेला उहाँहरूलाई इन्टरनेटको अभाइलेबिलिटी हुन्छ त्यो बेलामा हेर्न सक्नुहुन्छ नि त होइन। सो हामीले गर्दाखेरि हामीले शिक्षाको अहिले क्रम दिँदाखेरि चाहिँ सिन्क्रोनस र असिन्क्रोनस दुवैलाई चाहिँ फोकस गर्नुपर्ने हुन्छ। अब आइडियल, अब जस्तो यहाँ मैले भनिरहेको कुरामा तपाईँलाई केही प्रश्न गर्न मन लाग्यो भने अहिले सिन्क्रोनस मोडमा चाहिँ त्यो पोसिबल भयो, तपाईँले मलाई बिचमा रोक्न सक्नुहुन्छ अनि होइन मैले त्यसको क्ल्यारिफिकेसन गर्न सक्छु।
हजुर हो हजुर।
तर अब असिन्क्रोनस मोडमा त्यो पोसिबिलिटी हुँदैन। सो दुवैको एडभान्टेज डिसएडभान्टेज छ। विद्यार्थीहरूको कनेक्टिभिटीको प्रब्लमलाई चाहिँ एड्रेस गर्नको लागि चाहिँ हामीले चाहिँ दुइटै मोडमा, सिन्क्रोनस र नन सिन्क्रोनस मोड दुइटै मोडमा चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ त्यो उपलब्ध गराइदिनु पर्ने हुन्छ मटेरियल। हजुर।
एकदमै अब यहाँले भनेको कुरामा एउटा कन्भिन्स हुने कुराहरू धेरै छन्। केही हदसम्म भए पनि एसिन्क्रोनस माध्यमबाट रेकर्डहरू हेरेर पनि विद्यार्थीहरूले इन्टरनेट सहजता भएको बेलामा त्यसलाई डाउनलोड गरेर सेभ गरेर पनि चाहिँ हेर्न सक्ने अवस्था रहन्छ। होइन भने अब कुनै तरिकाले पेन ड्राइभहरूमा कलेजसँग अलिकति नजिकै छ भने केही डिस्टेन्सहरूबाट पनि केही गर्न सकिने, अलिकति स्वास्थ्यकर्मीलाई केही छुटहरू भएको हुनाले ट्राभल पनि गर्न सकिने र आजको दिनमा त अब लकडाउन केही हदसम्म खुकुलो भएको हुनाले त्यो पनि काम गर्न सकिन्छ भन्ने कुराहरू मैले पनि जोड्न चाहेँ।
भएको।
जस्तो धेरै विद्यार्थीहरूसँग मैले यहाँसँग कुरा गर्दा के सोधिदिनुहोस् भन्नुभएको छ भन्दाखेरि अब यहाँ चाहिँ एउटा मेडिकल एजुकेसनमा एउटा नेपालमा एउटा लिडिङ फिगर पनि हुनुहुन्छ र यहाँ जस्तो धेरै व्यक्तिहरू हुनुहुन्छ। एउटा वी पी कोइराला स्वास्थ्य बिज्ञान प्रतिष्ठान एउटै आफैमा चाहिँ साउथ इस्ट एसियामै भन्ने एउटा चाहिँ प्रसिद्ध संस्था पनि भएको हुनाले र अरू युनिभर्सिटीहरू पनि एउटा लिडिङ युनिभर्सिटीहरू छन् नेपालमा होइन, जहाँ मेडिकल एजुकेसन अथवा स्वास्थ्य शिक्षाको कुराहरू हुन्छ। र हाम्रा इन्टरनेट सेवा प्रदायकहरू जस्तो अब भनौँ न एनटिसीहरू होला, एनसेल होला अथवा अरू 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 नेटवर्कहरू छ, त्यसै गरी विभिन्न अब इन्टरनेट प्रदायक कम्पनीहरूलाई चाहिँ विश्वविद्यालयको तर्फबाट अथवा युनिभर्सिटी प्रतिष्ठानहरूको तर्फबाट चाहिँ आधिकारिक रूपमा भाइस चान्सलरको नेतृत्वमा हुन्छ अथवा त्यहाँको प्रमुखको नेतृत्वमा चाहिँ खासै अनुरोध गरिएको छैन कि यो अनुरोध गरिदिन लगाइदिनुहोस् न सर भन्नुहुन्थ्यो विद्यार्थीहरूले, धेरै विद्यार्थीले। त्यसो हुँदाखेरि हामीले डिस्काउन्टमा पाउने, जसरी हामीले जुम एप, त्यस जुम एप पनि हामीले फ्रीमा हाम्रो मोबाइलमा चलाउन सक्यौँ भने चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने कुराहरू आयो। यो कुरालाई यहाँले कसरी लिनुभएको छ, आगामी दिनहरूमा हामी कसरी अगाडि बढ्न सक्छौँ?
हजुर, हस्, धन्यवाद। यो प्रश्न पनि हामीले धेरै जसो हाम्रो कोअर्डिनेटर्स मिटिङमा चाहिँ यो डिस्कस हुने कुरा हो। मैले पर्सनली त यसमा खासै त्यति काम गरेको छैन, तर हाम्रो कोअर्डिनेटर्स, फेज कोअर्डिनेटर्सहरूले चाहिँ के भन्नुभएको थियो भने डिन अफिसबाट चाहिँ चिठी इस्यु गरिदिँदाखेरि चाहिँ एनटिसीले यो, अब एनटिसी र एनसेल दुवैले चाहिँ यो फेसिलिटी चाहिँ अवेल गराएको छ भन्ने कुरा चाहिँ मलाई अवगत छ। हजुर।
भनेपछि त्यो कुरालाई हामीले इन्स्टिट्युटको माध्यमबाट गयो भने अझ गर्न सकिन्छ र थप सशक्त बनाउनको लागि चाहिँ अनुरोध गर्न सकिन्छ भनेर यहाँले भन्नुहुन्छ।
हजुर हजुर हजुर, त्यो होइन गरेको एभिडेन्स छ, त्यो मैले पर्सनली गरेको चाहिँ होइन, तर उहाँहरूले मिटिङमा चाहिँ राख्नु भएको थियो यो यसरी हामीले चिठी इस्यु गरेर उहाँहरूले अभेल गर्नु भएको छ भनेर।
हो, यसबारेमा डेफिनेटली म्याम एनटिसिएनसीले दुवैले
हजुर।
उपलब्ध चाहिँ गराएको छ, तर त्यो पनि चाहिँ विद्यार्थीहरूले त्यो उपलब्ध गराएको छ। मैले पनि त्यो सुरुमै चाहिँ थाहा पनि पाएको थिएँ, तर अलिकति कस्टली भएको आधारमा र यता फेरि अब धेरै मानिसहरू अब उहाँको अभिभावकहरू त्यसलाई जागिर जान नपाएको अवस्थाले चाहिँ स्यालेरी नपाइरहेको अवस्थाले त्यो पनि चाहिँ तिर्न नसक्ने अवस्था अनि फीहरू पनि अब कलेजलाई बुझाइसकेको अवस्थामा फेरि डबल खर्च गर्न सकिन्छ कि सक्दैन भन्ने कुरामा पनि विद्यार्थीको कन्सर्न रहेछ।
हो नि।
यसलाई आज हामीले थप गर्न सक्छौँ कि भन्ने कुरा हो। अलिकति म प्रसङ्गलाई बदल्न चाहेँ। हामीले अलिकति पोलिसीका कुराहरू गऱ्यौँ, अब हामी थप हाम्रै कुराहरूमा आउँ। जस्तो धेरै विद्यार्थीहरू अब कतिपय इन्स्टिट्युटका विद्यार्थीहरूले चाहिँ पहिलेदेखि नै विभिन्न माध्यमबाट अनलाइनसँग केही मात्रामा अनलाइन एजुकेसनसँग भनौँ न युज हुनुभएको छ भन्छ नि, अथवा त्यसलाई अलिकति प्रयोग गरिरहेको अवस्था छ। तर कतिपय इन्स्टिट्युटहरूमा, कतिपय संस्था कलेजहरूमा चाहिँ पूर्णतः नयाँ रूपमा चाहिँ लिनुभएको छ। अनि विद्यार्थीले के भन्नुहुन्छ भन्दाखेरि अलिकति अन्यल के छ भने यो अनलाइन मेडिकल एजुकेसनमा अनलाइन गरेर त हामीले के सिक्छौँ होला र यो प्राविधिक विषय हो, हामी त पढ्दैनौँ, यो अनलाइन हामी पढ्दैनौँ, भोलि पर्सि हाम्रो क्लास सबै रिपिट गर्नुपर्छ, एक्जाम सबै रिपिट गर्नुपर्छ, हामीले यत्रो फी तिरेका छौँ, हामी त्यो मान्दैनौँ भनेर धेरै विद्यार्थीहरूले मलाई मेसेज पठाएका छन्। यसबारेमा हामीले कसरी विद्यार्थीहरूलाई चाहिँ यो अनलाइन एजुकेसनले यो अहिलेको महामारीको अवस्थामा तपाईँहरूको शैक्षिक स्थितिलाई यथावत रूपमा भन्दा पनि अगाडि बढाउन सहयोग गर्छ भनेर हामीले कसरी उहाँहरूलाई चाहिँ एउटा परामर्श गर्न सक्छौँ? किनभने म्याम एउटा राम्रो कम्युनिकेटर होइन, एउटा लिडर हुनुहुन्छ, मोटिभेटर हुनुहुन्छ, अलिकति हाम्रो स्टुडेन्टहरूलाई मोटिभेट गरिदिनुहोस् न।
हजुर, हस् हस्, धन्यवाद। यो हामीले पनि जब अनलाइन एजुकेसन सुरु गऱ्यौँ वी पी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा, यो विद्यार्थीहरूको कन्सर्न्सहरू थियो। तर कस्तो हो भने अहिलेको समय भनेको हामीले आफूले आफूलाई अकुपाई गर्ने समय हो, होइन? अब केमा अकुपाई गर्ने भन्दाखेरि हामीसँग धेरै अप्सन्सहरू छैन, होइन? अब हामीले कसरी जानुपर्छ भन्दाखेरि हाम्रो समय चाहिँ एकदम महत्त्वपूर्ण छ, होइन?
हजुर
अब म त अहिले मेडिकल एजुकेसन भन्दा पनि अरू एजुकेसन जुन चाहिँ भेरी इम्पोर्टेन्ट इन लाइफ, त्यो चाहिँ जान्न जरुरी छ भन्छु, होइन? मेडिकल एजुकेसनको अब जस्तो अहिले हाम्रो रेगुलर टिचिङ लर्निङ एक्टिभिटीमा अब हामीले 2-3 घन्टा डिभोट गरिरह होला, होइन?
हजुर हजुर
हामीलाई यति धेरै, किनभने न्युजमा हामीले सुनिरहेको हुन्छौँ आज यति सयजना कोभिड पोजिटिभ देखियो, आज यो हस्पिटल सिल भयो, आज यो कम्युनिटी सिल भयो, आज यो जिल्लामा यस्तो भयो, धेरै न्युजहरू आइरहेको हुन्छ अनि त्यसले धेरै बदर गर्छ, होइन? सो अब हामीलाई आफूलाई चाहिँ कसरी संयममा राख्ने, होइन?
हजुर
अब जस्तो विद्यार्थी र टिचरको इन्टरेक्सन पनि हुन एकदमै जरुरी छ, किनभने अब अभिभावक पछिको अभिभावक भनिन्छ शिक्षकलाई, होइन?
डेफिनेटली हजुर
सो अब हामी विद्यार्थी, हाम्रो विद्यार्थीहरू कुन स्टेटमा छन्, के कन्डिसनमा छन्।
हजुर
अब मलाई याद छ, म फर्स्ट अनलाइन क्लास लिँदाखेरि मैले विद्यार्थीहरूलाई सोधेँ, म 15 मिनट चाहिँ आजको कक्षा वान आवर मात्रै नभएर 1 आवर 30 मिनट्स लिन्छु भने मैले, होइन? अनि म 15 मिनट चाहिँ I will devote time to ask what you're doing भनेर त्यसरी सोधेँ। अनि उहाँहरूले सबैजनाले त्यसो भन्नुभयो, बोर भइरहेछ म्याम, के गर्ने केही छैन, अब इन्टरनेट हेर्दा हेर्दा वाक्क भइसक्यो, सिनेमा 3टा 4वटा हेर्छौँ, अब एकदमै बोर भइसक्यो भन्नुभयो।
हजुर
अनि मैले चाहिँ अब उहाँहरूलाई मोटिभेट गर्नलाई कसरी भन्यो भने, तपाईँहरू होइन यो समय छ, तपाईँहरूको लाइफमा के के गर्न इच्छा छ त्यो समय युटिलाइज गर्ने समय पनि हो, होइन? अब आफ्नो वरिपरिको कम्युनिटीमा जानुहोस्, होइन?
हजुर डेफिनेटली
अब जस्तो अब मैले पढाउने विद्यार्थी भनेको अन्डर ग्रेजुएट, पोस्ट ग्रेजुएट भनेको डेन्टल स्पेसलिस्टहरू, डेन्टल विद्यार्थीहरू हो। मैले चाहिँ तपाईँहरूको वरिपरिको कम्युनिटीमा जानुहोस्, कतिजना बिरामी भएर बसिराख्नु भयो होला, दाँत दुखेर बसिराख्नु भयो होला, होइन? अब त्यस्तोहरूसँग इन्टरेक्ट गर्नुहोस्। तपाईँ फर्स्ट के अरे थर्ड इयर फोर्थ इयरमा हुन सक्नुहुन्छ, तर टु सम एक्सटेन्ट तपाईँहरूमा अलरेडी नलेज छ, तपाईँहरूले त्यो कम्युनिटीलाई इजिली हेल्प गर्न सक्नुहुन्छ भनेर। अनि त्यसरी मोटिभेट गर्दाखेरि अब कसैले भन्नुभयो मलाई फोटोग्राफी मनपर्छ भन्नुभयो, कसैले पेन्ट गर्न मनपर्छ भन्नुभयो। तपाईँले दिनमा डिभाइड गर्नु समय, होइन, 2 घन्टा म हिँड्छु बाहिर वरिपरिको नेबरहुडसँग। तपाईँ थर्ड इयरको विद्यार्थी भए पनि, फोर्थ इयरको विद्यार्थी भए पनि, तपाईँले तपाईँको अब मुख स्वास्थ्य राम्रो ठिक छ कि छैन, तपाईँलाई के इस्यु भइरहेछ, किनभने अहिले डक्टर कहाँ जाने चान्स छैन, होइन? सो हामीले उहाँहरूलाई कम्युनिटीको एउटा जिम्मा पनि दिन सक्छौँ। जस्तो उहाँहरू हस्पिटल आउन नसकेको अवस्थामा उहाँहरूले एउटा मेडिएटरको पनि रोल गर्न सक्नुहुन्छ। जस्तो कोही समस्या परिरहेको छ भने उहाँहरूले हामीलाई कम्युनिकेट गर्न सक्नुहुन्छ। सो हामीले विद्यार्थीहरूलाई त्यसरी इन्गेज गर्नुपर्छ अहिले। अनि जस्तो अर्को अब टिचिङ लर्निङ एक्टिभिटिजकै कुरा गर्दाखेरि अब हामीले 2 देखि 3 घन्टा पढाइरहेछौँ विद्यार्थीलाई, त्योभन्दा बढी त कसैले पनि पढाएको छ जस्तो मलाई लाग्दैन, होइन?
हजुर हजुर
2 देखि 3 घन्टा पढाउँदाखेरि हामीले यसरी इन्टरेक्ट गरेर, अब तपाईँले अहिले मैले भनेको कुरा रेस्पोन्ड गरिराख्नु भएको छ, अनि तपाईँले क्रस क्वेसन पनि गरिराख्नु भएको छ भने त यो त झन् हाम्रो 100 जना विद्यार्थीलाई एउटा क्लासमा राखेर पढाएको भन्दा बेटर होइन र, होइन? अब हामीले हो हाम्रो प्लेटफर्म्सहरूमा अलिकति काम गर्नुपर्छ।
हजुर
हामीले कुन अनलाइन मिडियम युज गरिरहेछौँ भन्ने कुराहरूमा हामीले इम्प्रोभाइज गर्न सक्छौँ। तर अब अहिलेको समयमा हामीसँग जे बेस्ट छ त्यो त युज गर्नै पर्यो नि। विद्यार्थीहरूलाई खालि पढाउने मात्रै होइन, अहिले नलेज ट्रान्सफर गर्ने कुरा मात्रै होइन, अहिले विद्यार्थीहरूलाई उहाँहरूको जुन जुन लेभलमा हुनुहुन्छ उहाँहरूको आफ्नो रेस्पोन्सिबिलिटी पनि अवगत गराइराख्नुपर्छ। उहाँहरू हेल्थ केयर प्रोफेसनल्स हो, होइन? त्यो हिसाबले चाहिँ हाम्रो रोल चाहिँ यो कोभिड-19 को फेजमा हाम्रो रोल चाहिँ एकदम इम्पोर्टेन्ट छ है भन्ने कुरा उहाँहरूले अहिलेदेखि रियलाइज गर्नुपर्छ। अब किनभने अहिले हामीले उहाँहरूलाई पढाएनौँ, हामी उहाँहरूसँग इन्टरेक्ट गरेनौँ भने के हुन्छ भने त्यो एकदम ठुलो ग्याप हुन्छ। त्यो ग्यापबाट उहाँहरू फर्केर आउन एकदमै गाह्रो हुन्छ। अघि तपाईँले अर्को पनि कुरा उठाउनुभयो, जस्तै अब होल सेमेस्टर अथवा होल इयर नै रिपिट गर्ने हुनसक्छ, होइन? किनभने अब यो अवस्था हाम्रो अर्को 6 महिना गयो भने त इयर त रिपिट हुन्छ नै। तर अहिलेको हामीले जुन विद्यार्थीहरूलाई हामी सँगै राखेर हामीले इन्टरेक्ट गर्न पर्ने कारण चाहिँ त्यो खालि करिकुलम कभर गर्नलाई मात्रै होइन।
हजुर।
We are together, you can also reach out to your people and help भन्ने कुरा चाहिँ त्यो विद्यार्थीहरूमा चाहिँ एकदमै जान जरुरी जस्तो लाग्छ मलाई अहिले।
भनेपछि त एकदमै हो, यहाँले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। मेडिकल स्टुडेन्टहरू एउटा स्टेटमेन्ट मैले भन्नुपर्दाखेरि पनि medicine is not only science but also arts, एउटा कला पनि हो। मेडिकल शिक्षा भनेको एउटा क्रुड साइन्स होइन, एउटा कला पनि हो। र हामी मेडिकल फ्र्याटर्निटीहरूले चाहिँ अलिकति अध्ययन अध्यापनको सिलसिलामा हामीले अलिक बढी टेक्निकलतिर बढी गइरहेको बेलामा यो बेला हामी हाम्रो परिवारसँग घुलमिल पनि हुने, कति लर्निङ कुराहरू हुन्छन्, घरभित्रै पनि धेरै कुराहरू आफ्नो हजुरबा हजुरआमाको अथवा आफन्तहरूबाट धेरै कुरा सिक्न सकिन्छ। जुनसुकै लेभल युजी पिजीमा जुनसुकैमा भए पनि घर परिवार आफन्तले डक्टर नै भन्छन् अथवा नर्स नै भन्छन् अथवा जनस्वास्थ्य विज्ञ नै भन्दाखेरि चाहिँ डेफिनेटली उहाँहरूभन्दा केही बढी नलेज हुन्छ। त्यो कुरा त उहाँहरूले चाहिँ कन्भिन्स गर्न सक्नुहुन्छ आफ्नो जुनियरहरूलाई, भाइ बहिनीहरूलाई वरपरको भन्ने कुराहरू। एउटा ग्याप जुन छ त्यो ग्यापलाई चाहिँ फुलफिल गर्नको लागि चाहिँ हामीले करिकुलमलाई अगाडि बढाउने कुरा एउटा छँदैछ। तर करिकुलम अगाडि बढ्ला भोलिको दिनमा के होला भनेर धेरै चिन्तित हुनुभन्दा पनि विद्यार्थी र टिचरहरू बिचको जुन ग्यापलाई कम गर्नको लागि, इन्गेज गर्नको लागि चाहिँ यसले धेरै नै महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ मलाई पनि। यसले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। आशा छ हाम्रा विद्यार्थी भाइ बहिनीहरू अथवा जसले हेर्नुहुन्छ उहाँहरू यो कुरालाई उहाँहरूले मनन गर्नुहुन्छ र यसको उद्देश्य पनि उहाँले प्रष्ट बुझ्नुहुन्छ होला, किनभने एकजना मेडिकल एजुकेसनिस्टले भनेको कुरा धेरै नै महत्त्वपूर्ण हुन्छ। डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त अन्तमा आइसकेका छौँ। अलिकति हामीले विद्यार्थीको पर्सपेक्टिभमा पनि हामीले कुरा गऱ्यौँ, अलिकति म यो फ्याकल्टीको पर्सपेक्टिभमा पनि जान चाहन्छु, अथवा जो टिचरहरू हुनुहुन्छ जसले चाहिँ कन्भेन्सनल तरिकाले पढाइरहनु भएको थियो, जो अलिकति अब कसैको इन्ट्रेस्ट होला कसैको इन्ट्रेस्ट पनि नहोला होइन। अब डेफिनेटली अनलाइनमा आइसकेपछि नसिकेकोहरूलाई सिक्न अलिकति टाइम पनि लाग्ला, प्लस अलिकति विभिन्न टेक्निकहरू युज गरेर अनलाइनलाई बढी इन्टरेक्टिभ गर्नको लागि फ्याकल्टीहरूले पहिलेभन्दा चाहिँ 3 गुणा बढी मिहिनेत गर्नुपर्ने अवस्था छ। र एकतिर अब फ्याकल्टीहरूले चाहिँ 3 गुणा बढी मिहिनेत गर्नुपर्ने अवस्था छँदैछ। अब अर्कोतिर स्यालेरी पनि अब अनलाइन पढाइरहेको छ, यो अवस्थामा स्यालेरी पनि पाउँछु कि पाउँदैन भन्ने खालको एउटा, अथवा कम पाउने खालको विभिन्न जस्तो काठमाडौँ युनिभर्सिटीले पनि चाहिँ बेसिक स्यालेरी मात्रै दियो भन्ने कुरा आइरहेको छ भने यो कुराहरूको बिचमा फ्याकल्टीहरू अलिकति इन्सपायर हुन नसकेको हो कि अथवा फ्याकल्टीहरूले झन्झटिलो काम किन गरौँ भन्ने खालको कुराहरू पनि हामी डिफ्रेन्ट फ्याकल्टीहरूमा सुन्ने गर्छौँ होइन। एउटा मेडिकल एजुकेसनिस्ट भएको नाताले फ्याकल्टीहरूले के खालको रोल रेस्पोन्सिबिलिटीहरू फिल गरेर अगाडि बढ्नुपर्छ?
हजुर, हस्, धन्यवाद। अब हामीले के विचार गर्नुपर्छ भने हामीले मेडिकल शिक्षा होइन, मैले हेल्थ प्रोफेसन शिक्षा भने होइन, यसमा चाहिँ अब कस्तो भने हाम्रो एउटा कन्सल्टेन्ट स्टेप छ, अर्को चाहिँ हामी एडुकेटर्स पनि हो।
हजुर
जस्तो नेपालमा अहिलेसम्म कन्सल्टेन्टले पढाउनु नपर्ने र एडुकेटरले सर्भिस गर्न नपर्ने छैन, हामीले दुइटै गर्नुपर्ने हुन्छ।
हजुर
हामीलाई अहिलेको समयमा च्यालेन्ज त्यहाँ छ। अहिले तपाईँले भन्नुभयो जस्तो कतिजना टिचर्सहरूले अब भनौँ न, अब तलबको पनि कुराहरू भन्नुभयो तपाईँले, जस्तो अब त्यसमा कस्तो हो भने जस्तो अब तलब दिने नदिने भन्ने त्यो प्रशासनको भयो होइन, तर म बिरामी हेर्दिनँ भन्न पनि पाइएन, म पढाउँदिनँ भन्न पनि पाइएन हामी टिचर भएर होइन। अब स्यालेरी त आज दिन सक्नुहुन्न भने भोलि त दिनुहुन्छ नि त, हामीले त त्यो जुन कन्ट्र्याक्ट छ त्यसमा त अलरेडी छ नि।
हजुर हजुर
अब यसमा चाहिँ अब टिचर्सहरूलाई चाहिँ मैले कसरी मोटिभेट गर्न सक्छु भने यो समय हो, अब हिजो हामीलाई निड थिएन होइन।
हजुर
अब जस्तो अनलाइन एजुकेसन नहुँदाखेरि हामी 100जना विद्यार्थी अथवा 50 जति कक्षामा छन् उहाँहरूलाई हामीले मजाले कभर गर्न सक्थ्यौँ होइन।
हजुर
हामीलाई हिजो यो अब एजुकेसनको फिलोसफीमा त्यति धेरै भिज्नलाई हामीलाई जरुरी थिएन होइन। जस्तो हाम्रो शिक्षामा के हुन्छ भने हामी पोस्ट ग्रेजुएट प्रोग्राम सकिने बित्तिकै हामी त शिक्षा जाने पनि नजाने पनि हामी त टिचर हो नि त, हामी त लेक्चरर भनेर पोस्ट लिन्छौँ, असिस्टेन्ट भनेर पोस्ट लिन्छौँ होइन।
हजुर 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 हजुर
हामीसँग शिक्षाको ज्ञान भए पनि नभए पनि, तर अब चाहिँ कस्तो भयो भने शिक्षा चाहिने समय चाहिँ अहिले भयो के।
हजुर
अब जस्तो अनलाइन शिक्षा लिनको लागि, अनलाइन शिक्षा दिनको लागि अब हिजो तपाईँले विद्यार्थीलाई उभ्याएर प्रश्न सोधिराख्नु भएको थियो भने अब त यो अनलाइन प्लेटफर्ममा उभ्याएर प्रश्न सोध्ने स्कोप त भएन।
हजुर हजुर
अब त मैले केही टेक्नोलोजी युज गर्नु पर्यो। अब त्यहाँनिर च्याट बक्स ओपन गर्ने हो कि अथवा त्यहाँ क्लिकर्सको केही फेसिलिटी अवेल गराउने हो कि, अब मैले चाहिँ अब मलाई टेक्नोलोजी चाहियो, म एज अ टिचर मलाई टेक्नोलोजी अब चाहिँ चाहियो होइन। त्यही भएर अब कतिजना टिचर्सहरूले पहिले युज गरिराख्नु भएकोले अब एकदम सजिलैसँग गर्न सक्नु भइरहेछ, तर जसले चाहिँ पहिला चाहिँ विद्यार्थीहरूलाई यसरी टेक्नोलोजी युज गरेर एन्गेज गर्नुभएको थिएन, अब उहाँहरूलाई चाहिँ अहिले च्यालेन्ज भइरहेछ।
हजुर हजुर
अनि त्यही भएर हामीले वी पी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि यो कुरालाई मनन गरेर हेल्थ प्रोफेसन्स एजुकेसन डिपार्टमेन्टले हामीले वेबिनार सिरिज प्लान गरेको छौँ। अब हामीले हिजो मात्रै एउटा अनलाइन लर्निङ प्लेटफर्म्सको वेबिनार कन्डक्ट गऱ्यौँ होइन। यसरी हामीले यो जुलाईसम्ममा फर्स्ट सिरिज 18वटा टपिकहरू अलरेडी आइडेन्टिफाई भएर हामीले तिनवटा
हजुर हजुर।
सिरिजमा 18वटा टपिक डिस्कस गर्दैछौँ होइन। अब यो चाहिँ निडले आएको टिचरहरूलाई अब अहिले एजुकेसनल टेक्नोलोजीमा ज्ञान चाहिने भयो है भन्ने हिसाबले चाहिँ अहिले हामीले यसरी वेबिनार सिरिजहरू हाम्रो इन्स्टिच्युटको र नेपालको अरू यहाँको इन्स्टिच्युटहरूबाट पनि धेरै पार्टिसिपेसन्सहरू भइरहेको छ। हामीले यसरी चाहिँ वेबिनार सिरिजहरू एक्सपर्ट्सहरू बोलाएर इन्डियाको इन्टरनेसनल एक्सपर्ट्स जसले चाहिँ रेगुलरली यस्तो टेक्नोलोजीहरू युज गरिराख्नु भएको छ, जोसँग चाहिँ यो यस्तो युज गरेको एक्सपिरियन्स छ, उहाँहरूलाई बोलाएर यो हाम्रोमा पनि गर्न सकिन्छ है भन्ने जस्तो कन्भिन्स गर्नलाई चाहिँ अहिले हामीले वेबिनार सिरिज पनि प्लान गरिरहेका छौँ। हजुर।
भनेपछि त अब हामीले आगामी दिनहरूमा नेपालको चिकित्सामा चाहिँ हामीले करिकुलमहरूलाई केही चेन्ज गरेर हामीले अनलाइन शिक्षालाई पनि रेगुलरली केही पार्टहरू चाहिँ हामीले राख्न सक्यौँ भने भोलिका दिनमा पनि सहज हुनसक्छ र फ्याकल्टीहरू जहाँसुकै पुगेको बेला जुनसुकै कुरामा इन्गेज भएको बेला पनि डिस्टेन्स लर्निङको माध्यमबाट आफ्ना विद्यार्थीहरूलाई पढाउने कुरामा चाहिँ अवरुद्ध हुँदैन भन्ने कुरामा हामी अगाडि त्यो कुरा हामी सोच्न सक्ने अवस्था रहन्छ, होइन त म्याम?
हजुर, म एउटा कुरा अझै राख्न चाहेँ। अघि अगाडि नै यहाँले उठाउनु भएको थियो जस्तो स्किल डेभलपमेन्ट, जस्तो हाम्रो त फाइन स्किल्सहरूको कुरा गरिरहेको छौँ, हामी विद्यार्थीहरूलाई स्किल सिकाउँछौँ होइन। अब कस्तो छ भने यो समयमा अब हामीले त्यो जुन भन्छौँ नि मिलर्स पिरामिडमा चाहिँ जुन हाम्रो broad base of knowledge develop गर्नलाई चाहिँ ठिक भयो, तर सर्टन स्किल्सहरू पनि डेभलप गर्न सकिन्छ।
हजुर हजुर हजुर,
जस्तो अहिले गेमिङ आइरहेछ होइन, एजुकेसनमा चाहिँ गेमिङ, जस्तो हामीले अनाटमी फिजियोलोजीको कन्सेप्ट्सहरू चाहिँ गेमिङबाट गर्न सकिन्छ, विद्यार्थीहरूले पनि एकदम मन पराउँछन् होइन।
हो हो,
तर गेमिङमा हाई स्कोर ल्यायो भन्दैमा बिरामीमा उसले त्यो पर्फर्म गर्न सक्छ भन्ने चाहिँ होइन, it is not a replacement. तर उहाँहरूलाई त्यो प्रोसिजर गर्नलाई रेडी हुनको लागि चाहिँ यो एक्सर्साइज चाहिँ डेफिनेटली हो। त्यही भएर हामीले स्किल पनि कसरी डेभलप गर्न सक्छौँ भन्ने कुरातिर चाहिँ सोच्ने चाहिँ बेला आएको छ, किनभने हामीलाई थाहा छैन कति समय हाम्रो यो पेन्डेमिक हामीसँग रहन्छ। त्यही भएर हामी तयार चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि हामीले इनर्ट भएर बस्नुभन्दा पनि हामीले नलेज ट्रान्सफर गर्दै जाने र बियोन्ड मेडिकलभन्दा बाहिरका लाइफ स्किल्सका नलेजहरू पनि लिँदै गर्ने र स्किल ट्रान्सफरको लागि चाहिँ एक्सपर्टहरूसँग छलफल गरेर युनिभर्सिटीहरू यहाँ जस्तो मान्छेहरू बसेर छलफल गरेर हामीले मेडिकल एजुकेसनमा पनि स्किल ट्रान्सफर गर्ने कुरालाई कुन हदसम्म लान सक्छौँ र पछि त्यसलाई चाहिँ प्र्याक्टिकल्ली एसेम्बल गरेर अगाडि बढ्न सक्छौँ भन्ने कुरा गर्नुहुँदैछ। डाक्टर साहब, हामी कार्यक्रम अन्तमा छौँ। हाम्रो रेडियो सुन्ने श्रोता दर्शक फेसबुक लाइभ तथा अन्य धेरै माध्यमबाट हामीले हेर्ने दर्शक, हाम्रो विद्यार्थी, अभिभावक, हाम्रो फ्याकल्टीहरूलाई मैले सोध्न छोडेको के महत्त्वपूर्ण कुरा छ भने राख्नुहोस्।
हजुर, मलाई भन्नुभयो कि अडियन्सबाट आउँछ?
हजुर, होइन, मैले हजुरलाई मैले सोध्न छोडेको के महत्त्वपूर्ण कुरा छ भने कृपया राख्न सक्नुहुन्छ।
ए हजुर, ए हस् हस् हस्, धन्यवाद। यहाँले अलमोस्ट सबै प्रश्नहरू ल्याइसक्नुभयो। अब अहिले चाहिँ हामी अर्को कसरी अनलाइनबाट असेसमेन्ट गर्ने भन्ने कुरा पनि गरिरहेछौँ। अब त्यसमा चाहिँ हामी अलिकति होमवर्क गर्दैछौँ। अनलाइनबाट असेसमेन्ट भइरहेछ होइन, अब विदेशमा पनि भइरहेछ, अब नेपालकै पनि फर्मेटिभ असेसमेन्टको कुरा गर्दैछौँ हामीले, त्यो पनि भइरहेछ। अब यो समय सबैको लागि गाह्रो समय हो होइन, विद्यार्थीको लागि गाह्रो हो, अभिभावकको लागि गाह्रो हो, शिक्षकको लागि गाह्रो हो, प्रशासकको लागि गाह्रो हो होइन, युनिभर्सिटी लेभलको पोलिसी मेकिङ बडीको लागि, सबैको लागि गाह्रो छ। तर हामीले सबैजनाले हातमा हात मिलाएर अगाडि बढ्यो भने हामीले शिक्षालाई चाहिँ जस्टिस गर्न सक्छौँ जस्तो मलाई लाग्छ। र हामीले सबै आफ्नो लेभलबाट आफ्नो कन्ट्रिब्युसन चाहिँ गर्न छोड्नु हुँदैन।
हवस् म्याम, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, हाम्रो यो कुराले धेरैलाई सहयोग पुग्छ होला। कार्यक्रममा आइदिनु भएकोमा व्यक्तिगत तर्फबाट, कार्यक्रमको तर्फबाट, हाम्रो रेडियो अनलाइन सबैको तर्फबाट यहाँलाई धन्यवाद दिँदै बिदा गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
आज मसँग प्रोफेसर डाक्टर ज्योत्सना रिमाल हुनुहुन्थ्यो। आज हामीले धेरै मेडिकल एजुकेसनका विषयमा कुरा गऱ्यौँ। केही नहुनुभन्दा केही हामी गरौँ, हामी इनर्ट भएर बस्नुभन्दा पनि हामी मुभमेन्ट गर्नुपर्छ। डेफिनेटली हामी सबै मिली स्वस्थ नेपाल झिलिमिली भन्ने मूल मरका साथ यो कार्यक्रम सुरु गरेको। कार्यक्रम राम्रो लागेमा अरूलाई भनिदिनु होला, नराम्रो लागेमा हामीलाई भनिदिनु होला। हामी आफै सुध्रिने हो, गल्ती हाम्रो छ भने हामीले सुधार्ने कहाँ सुधार्नुपर्छ भनिदिनु होला। यति भन्दै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस् भन्दै म प्रस्तुत डाक्टर सूर्य पराजुली पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते,